आदरणीय श्रोता नमस्कार। एफएम प्लस 89.1 मेगाहर्जले समाजसँग जोडिएका विभिन्न विषयमा केन्द्रित रहेर अन्तर्क्रियात्मक कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यसै क्रममा आज हामी महिलाहरूका विषयमा केन्द्रित भएर विचार आदान प्रदान गर्ने प्रयत्न गर्दैछौँ। महिला सशक्तिकरणको विषयमा आज हामी स्टुडियोबाट कार्यक्रम सञ्चालन गरिरहेका छौँ र तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेटमा 89.1 मेगाहर्ज एफएम प्लस, त्यसै गरी अनलाइनमा हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेसनबाट कार्यक्रम सुनिरहनु भएको छ। हामीले यहाँ गरेको अन्तर्क्रिया छलफलले तपाईँसम्म पनि केही प्रभाव पार्छ भन्ने हाम्रो अपेक्षा हो। त्यसकारणले यो कार्यक्रमलाई हामीले प्रत्यक्ष रूपमा श्रोता महानुभावहरूसँग जोड्ने गरेका छौँ र आजको विषय छ महिला सशक्तिकरण, अवसर, चुनौती र आवश्यकता। महिलाहरू राजनीतिमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, व्यावसायिक क्षेत्रमा हुनुहुन्छ, विभिन्न पेसा क्षेत्र व्यवसायमा रहेर सक्रिय हुनुहुन्छ। केही वर्ष अगाडि, केही दशक अगाडिको र अहिलेको अवस्था हेऱ्यो भने महिलाहरूको अवस्थामा ठुलो परिवर्तन आएको छ। केही दशक अघिसम्म घरबाट बाहिर निस्कन हुँदैन, विद्यालय जान हुँदैन, हाट बजार जान हुँदैन भन्ने समाज परिवर्तन हुँदै हुँदै महिला दिदीबहिनीहरू अहिले देश विदेश सबैतिर पुगेर काम गरी खान सक्ने पनि बन्नुभएको छ। धेरैजना घरकै व्यवस्थापनमा पनि ठुलो परिवर्तन आएको छ। घरलाई व्यवस्थित गर्ने सन्दर्भमा पनि घर घरमा पनि महिला दिदीबहिनी, आमा दिदीबहिनीहरूले एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। अब महिलाहरू अगाडि बढ्दै गर्दाखेरि अवसरहरू पनि सृजना हुँदैछन्, सँगसँगै चुनौती त अवसरसँगै हुने नै भए। महिलाको सन्दर्भमा त्यस्ता चुनौतीहरू अझ धेरै छन् कि भन्ने हामीलाई पनि लाग्छ। अब महिलाहरूलाई के लाग्छ, महिला अगुवाहरूलाई के लाग्छ, महिला व्यवसायीहरूलाई के लाग्छ, यो विषय पनि सबैको सरोकारको विषय हो। त्यस कारणले यो विषयलाई हामीले महत्त्वपूर्ण ठानेर यो कार्यक्रम निर्धारण गरेका हौँ। आदरणीय श्रोतावृन्द, आजको कार्यक्रममा गौरादह नगरपालिका उपप्रमुख आदरणीय जलवर्षा राजवंशी चौधरीज्यू हुनुहुन्छ। राजनीतिज्ञ, समाजसेवी महिला, आदिवासी समुदायको एउटा अगुवा महिला सुलोचना राजवंशीज्यू हुनुहुन्छ। सँगसँगै राजनीतिमा प्रवेश गरेर सक्रिय हुनुभएकी युवा नेत्री भनौँ, रासपा गौरादह नगर कमिटी कोषाध्यक्ष मिना सापकोटा कोइरालाज्यू हुनुहुन्छ। त्यसै गरी आजको कार्यक्रममा हामीले व्यावसायिक महिला पनि हुनुहुन्छ, मिल सञ्चालन गर्नुहुन्छ, घर व्यवस्थापन, समाजमा सक्रिय पनि रहनुहुन्छ चन्द्रकला सुवेदी कार्की, उहाँलाई पनि हामीले आमन्त्रण गरेका छौँ। त्यसै गरी सहकारी कर्मी हुनुहुन्छ लामो समयदेखि बालिका खनाल, उहाँलाई पनि आमन्त्रण गरेका छौँ। उहाँ आउँदै हुनुहुन्छ भनेर हामीलाई खबर गर्नुभएको छ। त्यसै गरी सुषमा दाहाल हुनुहुन्छ, उहाँ गृहिणी हुनुहुन्छ। सुमित्रा कोइराला, उहाँ व्यावसायिक रूपमा पनि संलग्न हुनुहुन्छ। त्यसै गरी विमला ताजपुरिया हुनुहुन्छ, उहाँ चाहिँ व्यावसायिक महिला हुनुहुन्छ। व्यवसाय पनि दुई तीन किसिमका व्यवसाय एकदमै डटेर लागि परेर गर्नुहुन्छ र उहाँहरू उपस्थित हुनुहुन्छ र हामी केही उहाँहरूका कुरा सुन्छौँ। उपप्रमुखज्यूले अन्त्यमा ती विषयहरू सम्बोधनको प्रयास गर्नुहुन्छ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ र आगामी योजनाहरूमा समेट्न सक्ने खालका विषयहरू उहाँहरूबाट आए भने त्यसलाई समेट्ने कुरामा पनि, किनभने स्थानीय सरकारको एउटा नेतृत्वकर्ता महिला तपाईँको उपप्रमुख हुनुभएका कारणले पनि उहाँसँगको केही अपेक्षा हुनु स्वाभाविक पनि हो। र यो कार्यक्रम वास्तवमा महिला सशक्तिकरणको विषयमा कार्यक्रम आयोजना गर्दा कस्तो हुन्छ भनेर हामीले सल्लाह गर्दाखेरि सबैभन्दा खुसी उपप्रमुखज्यूले प्रकट गर्नुभएको थियो। किनभने महिलाहरूलाई अहिले पनि धेरै चुनौती छ बाहिर निस्कन, घरभित्रै नै रुमलिनुपर्ने अवस्था छ, बाहिर निस्कियो भने पनि चुनौती छ धेरै कुराहरू। महिलाहरू चाहिँ आफू आत्मनिर्भर भएर आफ्नो निर्णय गरेर अगाडि बढ्नै सक्दैनन् कि भने जस्तो कुरा काहीँ कतै अहिले पनि सुनिन्छ। त्यसकारण यो कार्यक्रम गरौँ न भनेर उहाँले पनि एक किसिमको चाहिँ हौसला प्रदान गर्नुभयो र यो कार्यक्रममा हामी छौँ। अब धेरै कुरा नगरिकन हामी विषयवस्तुतर्फ प्रवेश गर्छौँ। आदरणीय श्रोताबिन, महिलाप्रतिको धारणा के छ, घरमै पनि हामीले के गरिरहेका छौँ भन्ने विषय चाहिँ तपाईँ हामी सबैले मनन गर्नुपर्ने विषय पनि हो। अब महिला अगुवाहरूका कुरा सुनिसकेपछि त्यो विषयमा पनि तपाईँ हामीलाई पनि काहीँ कतै हामीले काहीँ कतै अगाडि बढ्ने कुरामा समस्या सृजना गरिरहेका छौँ या सहयोग गरिरहेका छौँ। सहयोग नगरिकन त अहिलेको अवस्था आएको पनि होइन। हामीले पनि मनन गर्छौँ र घर घरमा पनि सुधारका केही प्रयासहरू गर्छौँ भन्ने अपेक्षा पनि हो। र यो कार्यक्रमलाई प्राविधिक पाटोमा रहेर महिला सहकर्मीहरू नै हुनुहुन्छ। एफएम प्लसमा पनि मन्जु डाँगी, त्यसै गरी रमिसा कुँवरले सहयोग पुर्याइरहनु भएको छ। त्यसै गरी टेनिस भट्टराई पनि हुनुहुन्छ, प्राविधिक रूपमा जोडिनु भएको छ। तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर सुनिरहनु भएको छ। अब विषयवस्तुमा प्रवेश गर्ने क्रममा हामी व्यावसायिक महिलाका केही कुरा सुन्छौँ। चन्द्रकला सुवेदी हुनुहुन्छ, उहाँ मिल सञ्चालन गर्नुहुन्छ। त्यो मिल सञ्चालन गर्ने भन्ने बित्तिकै चाहिँ यो चाहिँ महिलाले सञ्चालन गर्न नसक्ने खालको अलिकति बलको काम भएको, धेरै अब भारी नै उचाल्नुपर्ने, एकदमै खट्नुपर्ने भनेर बुझिन्छ। त्यस्तै पनि हो, सजिलो चाहिँ पक्कै पनि छैन, तर हिम्मत भयो भने चाहिँ गर्न सकिन्छ भन्ने उदाहरण चाहिँ उहाँले फेरि वर्षौँदेखि गरिरहनु भएको छ। कम्तीमा 10 वर्षदेखि उहाँले त्यहाँभन्दा बढी समयदेखि मिल सञ्चालन गर्नुहुन्छ। परिवारमा भनौँ श्रीमान हुनुहुन्छ, स्वास्थ्यले अलिकति उहाँलाई आफै हेर्दै गर्नुपर्ने अवस्था छ। ज्येष्ठ सासू ससुराको हेरचाह पनि उहाँले आफै गर्नुभएको अवस्था पनि हो। र यो सङ्घर्षमा आउँदै गर्दाखेरि सामाजिक काममा टोल विकास संस्थामा बसेर पनि उहाँ काम गर्नुहुन्छ, विभिन्न सामाजिक रूपमा नि सक्रिय हुनुहुन्छ। कस्ता चुनौतीहरू आए, कस्तो भइदिए हुन्थ्यो होला महिलाहरूका लागि अलिकति वातावरण भन्ने लाग्छ, यो विषयमा उनले आफ्ना कुरा राखिदिनु हुन आग्रह गर्दछु म चन्द्रकला सुवेदी कार्कीज्यूलाई।
धन्यवाद। मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि हामी महिलाहरूले गर्न नसक्ने कुराहरू त केही पनि छैन, तर हामीलाई साथ सहयोग चाहिँ घर परिवारबाट पनि चाहिन्छ, बाहिर पाटोबाट पनि चाहिन्छ। मैले चाहिँ एक्लै सङ्घर्ष गरेर मेरो श्रीमान बिरामी पूर्ण रूपमा अपाङ्गता हुनुभएको पनि अहिले 16 वर्ष भइसक्यो। मेरो दुईवटा बच्चाहरू छ, छोरीहरू। अहिले मेरो छोरी ब्याचलर गर्दैछ, ठुलो छोरी, सानी 8 क्लासमा पढ्दै गरेको हो। त्यसमा म यहाँ विवाह गरेर आउने बित्तिकै नै मिल थियो, यो मिल सञ्चालन गरिरहेँ। मेरो श्रीमानले त्यसलाई हेर्दै गर्दा उहाँ प्यारालाइसिस भएको बेलामा चाहिँ अब त्यो व्यवसायलाई मैले पूर्ण बन्द गरौँ भने मेरो आम्दानीका स्रोतहरू पनि केही थिएन, मैले केही गर्ने अवसर पनि पाएको थिइनँ। म त्यसै पनि बत्तिएर बस्नुपर्ने परिस्थिति आयो। अब परिवारहरू अरू टाढा टाढा हुनुहुन्थ्यो, अनि त्यो काम गर्नुपर्छ, मैले जीविकोपार्जन गर्नुपर्छ, मैले मेरो बच्चाहरू पढाउनुपर्छ भन्ने सिलसिलामा मैले मेरो आफ्नो श्रीमान, त्यसमा 93 वर्षको मेरो सासू आमा हुनुहुन्थ्यो, भर्खर बित्नु भएको छ, प्लस उहाँलाई गरेर मैले स्याहारेर सम्हालेर बसेँ। यसरी सम्हाल्दै गर्दै बस्दै गर्दा पनि एकजना महिलाले गर्दै गर्दाखेरि त्यो समाजले हेर्ने नजर र त्यहाँको वरिपरिको मान्छेहरूले हेर्ने नजर चाहिँ एकदमै गाह्रो छ छोरी मान्छेहरूलाई। कसैले म आफू यति बोल्न सक्छु र त मलाई कति गाह्रो भइरहेछ भने मभन्दा नसक्ने महिलाहरूलाई कति पीडा छ, कति गाह्रो छ मैले देखेको छु। मैले कति ठाउँमा त्यो सहज गर्नको लागि म आफै पनि त्यो स्थानमा उभिएर बोलेको छु। एउटा छोरी मान्छेले चाहिँ व्यवसाय गर्दै गर्दा अरू कुनै पुरुषहरूसँग बोल्न नपाउने, केही काम पर्दा सँगै हिँड्न नपाउने, यस्ता यस्ता कारणहरूले कति गाह्रो भएको छ। बुझ्ने मान्छेहरूले पो बुझिदिनुहुन्छ, नबुझ्नेले पनि आफू सत्य हुँदा हुँदै पनि आफू असत्य छु भन्न बाध्य हुनुपर्दो रहेछ। मैले यस्ता कुराहरू चाहिँ धेरै झेलेको छु। त्यसमा चाहिँ मेरो परिवारले मलाई एकदम साथ सहयोग सपोर्ट गर्नुभयो, मलाई अगाडि बढ्ने हौसला दिनुभयो। अरूले जे भने जसो गरे पनि तिमी हाम्रो परिवार हो, हामीले तपाईँलाई राम्रो साथ सहयोग गरेका छौँ, तपाईँ को हो के हो र हामीलाई राम्रो थाहा छ, त्यसले तपाईँ अगाडि बढ्नुहोस्, पछाडि हामी छौँ भन्नुभयो। त्यही कारणले आज म यो स्थानसम्म आउन सफल भएँ।
र अहिले पनि मभन्दा पछाडिएका महिलाहरू कति धेरै हुनुहुन्छ, उहाँहरूसँग भएको सिपलाई, बुद्धिलाई, कामलाई पनि उहाँहरूले अगाडि ल्याएर देखाउन सक्नु भएको छैन। घर परिवारले किन जान्छेस् बजार, किन केउसँग बोल्छेस्, के गर्छेस् भन्ने यस्ता हरेक कुराहरूले बन्देज गरिरहनु भएको छ। मैले पनि त्यसरी गाउँमा काम पर्दा ओर्दा हिँड्दा गर्दा देखेको छु हरेक कुराहरू। समस्या छ, त्यति धेरै समस्याहरू पनि बाहिर आएर त्यो देखाउन नसक्नु भएको पनि हुनुहुन्छ कति महिलाहरूले, होइन? त्यहाँ गएर खुलेर भन्न नसक्ने पनि परिस्थिति छ। खुलेर भनौँ देखाउँ भने भोलि फेरि त्यो घरमा बस्न नपाइने हो कि, गाह्रो हुने हो कि भन्ने पनि समस्याहरू छन्। यस्तो चाहिँ हाम्रो अब स्थानीय सरकारले पनि यस्ता कुराहरूलाई र हाम्रा वार्डले, टोल विकासले यस्ता कुराहरूलाई अलिक मध्यनजर गरेर सिप भएको महिलाले केही गर्न सक्छु भन्ने हिम्मत भएको महिलाले चाहिँ सहयोग दिउँ, सपोर्ट गरौँ। कसैलाई आर्थिक अवस्थामा कमजोर छ भने त्यसलाई कसरी कसो गर्दा चाहिँ हुन्छ, सहज हुन्छ, त्यो स्थानसम्म पुर्याउँ, उसका आफ्ना कुराहरूलाई अगाडि बढ्ने अवसर दिउँ र महिला पनि आत्मनिर्भर गर्न सक्छ, गर्न सकिन्छ। म आफू पनि आफै उदाहरण बनेर बसेको छु र गर्न सक्नुहुन्छ भन्ने मलाई आत्मविश्वास पनि छ भन्दै मेरा दुई शब्द यही। धन्यवाद।
धन्यवाद छ उद्यमी महिला चन्द्रकला सुवेदी कार्कीज्यूलाई आफ्ना सङ्घर्षका विषय अनि घर परिवार समाजको विषय पनि उहाँले उठान गर्नुभयो। सहयोग छ घर परिवारबाट र नै यहाँसम्म आउन सहज भएको छ र महिलाहरूलाई सबैलाई अगाडि बढ्नका निमित्त सहजता सँगसँगै अनुकूलता सँगसँगै प्रतिकूलता पनि उति नै हुन्छ। सङ्घर्ष गरेर नै अगाडि बढ्नुपर्छ। एकदमै सङ्घर्षको एउटा उदाहरण पनि हो उहाँ। यो हिसाबले पनि आज हामीले उहाँलाई सम्झना गरेका हौँ। अब महिला सशक्तिकरणको विषय पछिल्लो समयमा सशक्तिकरण बढेकै छ। अब यहाँ अवसरहरू पनि बढेका छन्, सँगसँगै चुनौती पनि छन् र सहज वातावरणको आवश्यकता अहिले पनि अनुभूत हुन्छ। त्यो सहज वातावरण कसरी बन्न सक्छ भन्ने विषयमा पनि उहाँहरूले कुरा राखिदिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। सँगसँगै अब एकजना सहकारी कर्मी हुनुहुन्छ, लामो समयदेखि गौरादहमा भनौँ न फिल्डमै रहेर काम गर्नुहुन्छ र दशकौँदेखि यो काम यसरी गर्दै गर्दाखेरि सङ्घर्ष त निकै पर्छ नै। बालिका खनालज्यू हुनुहुन्छ। अब उहाँ चाहिँ कार्यक्षेत्रमा फेरि जानुपर्ने पनि अवस्थाका बिचमा पनि यो कार्यक्रममा समय व्यवस्थापन गरेर आउनुभएको छ। म अब उहाँलाई एउटा सहकारी कर्मीको हिसाबमा सङ्घर्ष गर्दै गर्दाको अवस्था, एउटा महिलालाई सङ्घर्ष गर्न हुने कठिनाई, सँगसँगै त्यसलाई चिर्नका निमित्त हुनुपर्ने आत्मबल र आवश्यकता, भोलिको आवश्यकता के छ भन्ने विषयमा समग्रमा छोटकरीमा आफ्ना कुरा राखिदिनु हुन आग्रह गर्दछु बालिका खनालज्यूलाई।
नमस्कार सबैजनालाई। म त अलिकति अस्वस्थ पनि छु, 2 दिन भयो बिदा लिएर बसेको, बिरामी छु, खोकीले एकदमै ग्रस्त। अब सहकारी क्षेत्रकै कुरा गर्ने हो भने चाहिँ पहिलाको तुलनामा अहिले धेरै राम्रो छ। पहिला सहकारीले कर्मचारीलाई स्यालेरी खुवाउन सक्दैन थियो। अहिले सहकारीमा एउटा सरकारी कर्मचारीको पेन्सनको हकमा पेन्सन मात्र छैन, अरू सबै कुरा सुविधा दिएको छ। गर्न सक्नु नसक्नु भनेको आफ्नो विचार हो। आफूले जति सङ्घर्ष गर्यो त्यति आफूलाई हुने हो। अब भन्दै मेरा यी दुई शब्द यहीँ राख्न चाहन्छु।
धन्यवाद छ बालिका खनालज्यूलाई। सहकारी कर्मी हुनुहुन्छ लामो समयदेखि र अस्वस्थताका बिचमा पनि आइदिनु भयो, आफ्ना छोटा आफ्ना कुराहरू राखिदिनु भयो। यसै गरी मिना सापकोटा कोइरालाज्यू हुनुहुन्छ। उहाँ चाहिँ रासपाको स्थानीय नेत्री हुनुहुन्छ, नगर कोषाध्यक्ष हुनुहुन्छ, युवा नेत्री पनि हुनुहुन्छ। युवा महिलाहरूलाई राजनीतिमा के कस्ता चुनौतीको अनुभूत गरिरहनु भएको छ, सँगसँगै अवसरहरू पनि छन् र के कस्तो वातावरण निर्माण गरिदिए राजनीतिमा, सामाजिक रूपमा, उहाँ त व्यावसायिक रूपमा पनि अगाडि बढ्नु भएको छ, लामो समयदेखि व्यवसाय पनि सञ्चालन गर्नुहुन्छ, के कस्तो वातावरण भइदिए हुन्थ्यो, कसले के गरिदिए हुन्थ्यो भन्ने लाग्छ, यो विषयमा आफ्ना कुरा राखिदिनु हुन आग्रह गर्दछु।
धन्यवाद। नमस्कार। आजको यो कार्यक्रम आयोजना गरेर हामीलाई यहाँसम्म आएर यो बोल्ने अवसर प्रदान गरिदिनु भएकोमा म एफएम प्लस परिवारलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
अवसर भनेर हामीले त्यत्तिकै पाइँदैन, अधिकार भन्ने कुरा हामीले लडेरै लिनुपर्ने रहेछ, हामी अगाडि बढ्नुपर्ने रहेछ। हामीले पनि समाजका केही कुराहरू, कुरीतिहरूलाई, यस्ता अन्धविश्वासहरूलाई हामीले चिर्नै पर्ने रहेछ। चुप्प लागेर हात बाँधेर बसेर त हामीलाई कसैले पनि ल्याएर दिनुहुने रहेन रहेछ। म व्यवसाय गरिरहेको मान्छे, अब राजनीतिमा सबैभन्दा उच्च नीति भनेको अब राजनीति हो। राजनीतिक कुरा पनि हामीले बुझ्नै पर्छ। राजनीतिक कुराहरू केही कुरा अब हामीले जान्नै पर्छ। अब अहिलेको परिवेशमा अर्काले निर्णय गरिदिए, अर्काले यसो गर त्यसो गर भनेको भरमा होइन, म आफूले भोलि त्यहाँ काहीँ गएर समाजका लागि मैले पनि आफ्नो योग्यता क्षमताले भ्याएअनुसार केही गर्न सक्छु भन्ने म आफूलाई लाग्यो। परिवारले मलाई साथ दिनुभयो यदि भने म पनि अगाडि बढ्न सक्छु, आफ्ना विचारहरू चारजना मान्छेको अगाडि राख्न सक्छु भन्ने लागेर मैले भर्खरै मात्रै म राजनीतिमा प्रवेश गरेको हुँ होइन। चुनौतीहरू अब अवसरहरू सँगसँगै अब अवसर पनि आयो, अब त्यसमा चुनौतीहरू परिवारले मलाई साथ दिनुभयो, ठिक छ, त्यसमा आफ्नो अनुशासन, इमान्दारिता, लगनशीलता र आफूमा म गर्न सक्छु भन्ने जुन आत्मविश्वास रहेसम्म सकिन्छ भन्ने लागेर म यसरी राजनीतिमा प्रवेश गरेँ। अब चुनौती भनेका त धेरै छन्। सबभन्दा पहिला महिलाहरू घरबाट, चुलो चौकोबाट बाहिर व्यवसायमा अथवा बाटामा निस्केर गर्दाखेरि पनि विशेष त महिलाहरूबाटै पनि प्रश्न उठिहाल्छ, चासोको विषय त भइहाल्छ यो हामीमा। अनि एउटाले प्रश्न गर्छ, अर्कोले प्रश्न गर्छ, त्यो प्रश्न चिर्नलाई, त्यसको उत्तर दिनलाई हामीलाई धेरै कठिनाइहरू त हुन्छ नै। तर त्यसका बावजुद पनि आफू सही भइयो, आफूले इमान्दारिता र अनुशासन छोडिएन यदि भने कसैको केही लाग्दैन। यसमा आफू अगाडि बढ्दाखेरि समाजले पनि आफूले गरेका कर्महरू हेरेर पनि साथ सहयोग त पक्कै पनि गर्छ नि भन्ने मलाई पनि लागेको छ। अब चुनौतीका अन्य विषयहरू भनेका त राजनीतिक क्षेत्रमा त धेरै नै, म भर्खरै मात्रै प्रवेश गरेको मान्छे धेरै नै। अब निर्णय गर्ने क्षमताहरू माथिल्लो तहहरू महिलाहरूलाई प्राय गरेर एकदमै के कस्तो भने हाम्रो घर परिवारदेखि नै हाम्रो चलनै महिलाहरू भनेको चुलो चौको मात्रै हो क्या। समाजमा बाहिर निस्केर हत्तपत्त यसले के गर्न सक्छ र भन्ने खालको भ्रम छ क्या हामीमा। त्यो भ्रम चिर्नलाई निकै गाह्रै छ। त्यो भ्रम चिरेर हामी अगाडि बढ्दै गर्दाखेरि भनेको हामी पनि केही गर्न सक्छौँ होला। अब यसको आवश्यकता महिला सशक्तीकरण गर्ने आवश्यकता चाहिँ हाम्रो समाजमा पहिलाको तुलनामा त अब अहिले त्यति जटिल नहोला, तर पनि पहिला हेरेर अहिले धेरै महिलाहरू सक्षम सबल त हुँदै हुनुहुन्छ। र पनि अब हामी यो समुदायभन्दा पनि विभिन्न वर्ग समुदाय क्षेत्रतिर सबैलाई हेर्दाखेरि भनेको सबै महिलाहरू आफूभित्र रहेको जुन उहाँहरूसँग भित्र क्षमता छ, त्यो क्षमता उहाँहरूले प्रस्फुटन गरेर बाहिर निकाल्ने ठाउँ पनि पाइराख्नु भएको छैन। उहाँहरूमा डर छ, बाहिर निस्केर कसलाई भन्ने, कहाँ जाने, के गर्ने, कसो गर्ने भन्ने कुराहरूले गर्दाखेरि पनि यो कुराहरू बाहिर निस्किन सकेको छैन। अब हामी महिलाहरूलाई अब पालिका, स्थानीय पालिकाले, हाम्रो उपप्रमुखज्यू यहीँ हुनुहुन्छ, अब अहिले पालिकाले छोरी बुहारीका लागि मैले कार्यक्रम छोरी बुहारीका लागि छात्रवृत्तिमा स्नातक तह अध्ययनको लागि कार्यक्रम ल्याएको रहेछ। यो कार्यक्रम मलाई एकदमै मन पर्यो, एकदमै मन पर्यो। उहाँहरूले छोरी बुहारीलाई पनि पढ्नुपर्छ भनेर पालिकाले यति प्रोत्साहन गरिसके पछाडि कुनै पनि घरका छोरी बुहारीले त्यहाँ गएर म पढ्छु भनेर लागिसकेपछि परिवारले पनि पक्का पनि साथ दिनुहुन्छ होला। अब मेरो सुझाव के छ भने त्यसमध्ये पनि उत्कृष्ट को हुनुहुन्छ, उत्कृष्ट निस्किनुहुन्छ, उहाँहरूलाई यही स्थानीय तहमा नै रोजगारीको अवसर पनि सिर्जना गरिदियोस्, तब मात्रै पालिकाले लगानी गरेको लगानी एउटा सुनिश्चित हुन्छ होला जस्तो पनि लाग्छ मलाई। त्यो लगानी प्रभावकारी पनि होला। अर्को कुरा भनेको अब यही शिक्षा क्षेत्रमा पनि अब हामीले मन्टेश्वरी तालिमहरू एउटा कागजको खोस्टो भनौँ अथवा एउटा कागजको कमीले गर्दाखेरि, एउटा तालिमको कमीले गर्दाखेरि पढे लेखेका धेरै महिला दिदीबहिनीहरू, अब एजुकेसन पढेको महिला दिदीबहिनीहरूले मात्रै यो टिचिङ पेसामा आबद्ध हुने भन्ने कुराहरू थियो। त्यस कुरामा अब यो एजुकेसन पढेको मात्रै नभई स्थानीय तहमा त एजुकेसनै मात्रै विषय नलिएर अन्य विषय पढेकोले पनि तालिम त यही स्थानीय तहले गराउन सकेको खण्डमा अथवा उहाँहरूमध्ये कतिलाई तालिम दिन सकिन्छ त्यो गरेर त्यहाँबाट छनौट भएर आउनुभएका महिला दिदीबहिनीहरूलाई ल्याउन सकियो भने उहाँहरूले पनि यही क्षेत्रमा आफ्नै पालिकामा सेवा गर्ने अवसर पनि पाउनुहुन्थ्यो होला कि। व्यवसायका लागि हामी महिलाहरूलाई भनेको सस्तो ब्याजदरमा के कसरी हुन्छ गर्न खोज्ने महिला दिदीबहिनीहरूलाई अलिकति प्रोत्साहन गरेर हेरेर लगानी गरिदियोस्। अब यसो गर्दाखेरि यो तहका यो उमेर समूहकाले पढेलेखेकाले यसो गर्न सकिन्छ, यो उमेर समूहकाले यसो गर्न सकिन्छ भनेर सबैको भरिसके महिला सशक्तिकरण प्रत्येक टोलमा भएका वार्डमा भएका महिला सशक्तिकरणहरू उहाँहरूलाई पनि सोधियोस्, उहाँहरूले के कति कामहरू गर्नुभएको छ, कसरी कसरी गर्नुभएको छ, उहाँहरूले सूचना सबै महिला दिदी उहाँहरूले गरेका कार्यक्रममा सबै महिला दिदीबहिनीहरूले सूचना पाउनुभएको छ कि छैन, कति इच्छा भएका व्यक्तिहरू पनि त्यो कार्यक्रमबाट लाभान्वित हुन पाउनुभएको छ कि छैन, यो पनि नगरपालिकाले अलिकति हेरिदियोस्, उहाँहरूले के कसरी काम गर्नुभएको छ सबैलाई होस् भन्दै म मेरा आफ्ना भनाइहरू पनि यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ मिना सापकोटा कोइरालाज्यूलाई। उहाँले महिलाहरूलाई चुनौती पनि छन्, अवसर पनि छन् भन्दै स्थानीय सरकारले पनि यसो गरिदिए हुन्थ्यो भनेर सुझाव पनि केही राख्नुभएको छ। हामीले अपेक्षा गरेको पनि यही हो, कम्तीमा स्थानीय सरकारको प्रतिनिधित्व भएको कार्यक्रममा प्राप्त सुझावहरूलाई समेटेर भोलि कार्यक्रम निर्माण गर्न पनि सहज हुन्छ भन्ने पनि हो। उपप्रमुखज्यूले पक्कै पनि यो विषयमा आफ्ना केही कुराहरू राख्नु नै हुन्छ। अब आफ्ना विचार राखिदिनु हुन म सुलोचना राजवंशीज्यू, जो राजनैतिक रूपमा पनि सक्रिय हुनुहुन्छ, सामाजिक रूपमा पनि सक्रिय हुनुहुन्छ, आदिवासी समुदायको अग्रणी महिला हुनुहुन्छ। उहाँ चाहिँ 64 सालको संविधान सभाको निर्वाचनमा झापा क्षेत्र नम्बर 6 त्यतिखेर संविधान सभा सदस्यको प्रत्यक्षतर्फको उम्मेदवार पनि हुनुहुन्थ्यो। अब महिलाहरूलाई राजनीतिमा कति कठिनाई छ, राजनीतिमा अहिले पनि कठिनाई होला, समस्या होला, अन्य क्षेत्रमा पनि महिलाको सशक्तिकरणका लागि के गर्न सकिन्छ, अहिलेको अवस्था के हो, समग्रमा आफ्ना कुरा राखिदिनु हुन आग्रह गर्दछु आदरणीय सुलोचना राजवंशीज्यूलाई।
नमस्कार बन्दगी, मेरो नाम सुलोचना राजवंशी, गौरादह 7। र म तपाईँको जस्तो सक्षम र अलिक शिक्षामा कमी छु। बिहार मेरो माइती हो, वैवाहिक अङ्कित नागरिकता हो मेरो। त्यसले गर्दाखेरि सबै नातागोता मेरो बिहार हो। नेपालमा यही राजनीतिकसँग जोडेका दिदीबहिनी कमरेड भन्छन्, कमरेड भन्न सक्यो। सुलोचनाको के छ पृष्ठभूमि के हुँदैन, सुलोचनाले कमरेड आइदिनु पर्यो भन्यो भने चाहिँ यो आदिवासी वर्ग पनि पऱ्यौँ। त्यसले गर्दाखेरि मेरो चाहिँ वर्ग र मेरो पहुँच चाहिँ कमै भयो। र म 64 पछाडि मलाई एकैचोटि 64मा चुनावमा लग्यो। एउटा आदिवासी महिला प्रत्यक्ष र समानुपातिक के हुन्छ भनेर थाहा पनि थिएन। एकैचोटि लगे, गाडीमा लगे। मेरो आर्थिक पनि कम हो, मसँग 150 रुपियाँ पैसा थिए। मलाई चाहिँ यो तरिकाले राजनीति गर्दा प्रत्यक्ष समानुपातिक के हुन्छ थाहा पनि थिएन। चुनावमा ल्याएँ, चुनावमा लगेर राखेँ, एकैचोटि नोमिनेसन गरेँ, त्यो थाहा थियो। अलिअलि राजनीति बिहारबाट माइतीबाट थाहा थियो, को समुदाय भन्यो भने त्यो पनि थाहा थियो। त्यसले गर्दा जिल्लामा लगेपछि बिर्तामोडमा एक महिना राखेँ। कसैसँग सम्पर्क पनि थिएँ, मोबाइल भने कस्ता हुन्छ त्यो पनि थाहा थियो। बालक थिए मेरा श्रीमान अलिकति फरक ढङ्गको पनि हुनुहुन्छ। र आदिवासी महिलाले यतितिर माइती हुँदा अलिकति बल पुग्थ्यो। पार्टीमा पनि मैले राजवंशी महिला आदिवासी महिला भएपछि धेरै चुनौती रहेछ, किनकि पार्टीलाई पाल्न सक्नु पर्यो, सुविधा दिनु पर्यो। आओ मेरो घरमा आज कार्यक्रम छ, कार हुनु पर्थ्यो, चारचक्के हुनु पर्थ्यो, मल हुनु पर्थ्यो, पाल्न सक्नु पर्थ्यो। आज राजनीति मेरो तर्फबाट घुम्नु भनेपछि अलि सुलोचना 64 पछाडि अहिलेसम्म हाई हाई हुन्थ्यो। तर सुलोचनासँग त केही पनि छैन नि त, नातागोता पनि छैन, आर्थिक पनि छैन, तपाईँको सक्षम पनि छैन। र पढाइमा शिक्षामा पनि म सामान्य, मेरो बुवाले हाम्रो विकट ठाउँ छन्, बुवाले चाहिँ घरमा चाहिँ अक्षर चिनिदिएको छ, तर नेपालीमा पढिदिन्छु, लेख्नमा चाहिँ अप्ठ्यारो हुँदो रहेछ। त्यसले गर्दा मेरो परिवार सामान्य परिवार हो। कसैले मलाई आफ्नो आत्मविश्वास के गरेछ भने कसैले मलाई चाहिँ सुलोचना आइन् यसले कुराकानी भने काङ्ग्रेस एमाले माओवादी जति पार्टी रासोपासको पनि त्यत्तिकै म गाभेको छु। र मसँग भिजन नभएको कारणले पनि होला, शिक्षाको कारणले। र चुनौती राजवंशी वर्गलाई तपाईँको अलिकति सन्देश पनि छैन। र माथिले हाम्रो आदिवासी कोच महिला र यो वर्गले माथि नेता एक तपाईँको संसदमा नभएको कारणले कुरा नउठाउन सकेका, कोचको कुरा उठाउन नसकेका, यो वर्गको कुरा उठाउन नसकेका, आदिवासी महिला छिर्न नसकेको कारण स्थानीयमा निस्किन खोज्छौँ, फिल्डमा उठेर माथि हाम्रो टुप्पो भाँचिदिन्छ। किन माथि पनि छैन, जरो पनि छैन, बिचमा पार्टीले हत्ते ल्याउँछन्, ल्याएर जिम्मेवारी दिन्छ। जिम्मेवारी लिइसकेपछि यो सुलोचना जिम्मेवारी दिएको छु त भनिदिएको छु, आए आउँछ, आएन भने आउँदैन भनेर उहाँ पनि उपमेयर हुनुहुन्छ एउटा हाम्रो वर्ग पनि, उहाँले पनि अलिकति अनुभव गर्नुभएको छ। यो वर्गलाई हेर्ने दृष्टि धेरै फरक छन्। यो वर्गलाई चेपेर लान चाहिँ कोही पनि कुनै पार्टीले चाहँदैन। जुनै पार्टीमा पनि यो वर्ग महिला गए पनि पुरुष गए पनि दलित पिछडा वर्ग त त्यो छँदैछन्। म चाहिँ अब एउटा कम्युनिस्ट भएपछि जात जाति चाहिँ मान्दिनँ, सबै वर्गलाई लानुपर्छ र सबै वर्ग समावेशी हुनुपर्छ र सबै जाति जातपात दलित मुस्लिम आदिवासी सबैले चेपेर लानुपर्छ भन्ने मेरो मान्यता। तर मैले चाहिँ त्यो आफू अनुभव के गर्छु, यो पार्टीमा लगेपछि जुनै पार्टीमा गइसकेपछि यो वर्गलाई देख्ने दृष्टि फरक रहेछ। यो वर्गले केही समय हामीसँग सक्षम छैन, हामी सबल छैन, हामीसँग क्षमता हुँदैन, हामी चाहिँ पहुँच नभएको कारणले पछि परेको। र सबै आग्रह के गर्छु भने अबको दिनमा म भिजिसक्दा पनि म पछि हटेको छुइनँ र म जतिको यो आवाज सुन्ने आदरणीय दिदीबहिनी दाजुभाइ सबै वर्गलाई एकजुट भयो भने पार्टी आस्था राजनीति जहाँ जहाँ राख्नु र हामी महिला दलित उत्पीडित वर्ग लिङ्ग जति छौँ यो एक दिशा भएपछि जुनै आवश्यकता अनुसार उभिनुपर्छ र चिन्नुपर्छ, आन्दोलनमा जानुपर्छ भने म सुलोचनाले प्रतिबद्ध गर्छु। र एकजुट नगरेपछि गौरादह नगरपालिका र माथिसम्म यो आवाज सुन्दैन कि जस्तो लाग्छ। त्यसले गर्दाखेरि तपाईँलाई सबैलाई आग्रह के गर्छु भने चुनौती छ, चुनौतीलाई सबैजनाले हामी साथ गरेपछि हामी पनि यो गौरादह झापा जिल्लालाई सबैले एकजुट बनेपछि आस्था एउटा राजनीति हो, सबैले चिन्न सक्छु भनेर अपेक्षा राख्दै र म यहीँ अन्त गर्छु। नमस्कार, बन्दगी।
धन्यवाद छ सुलोचना राजवंशीज्यूलाई। आदरणीय श्रोतावृन्द, तपाईँ एफएम प्लसबाट महिला सशक्तिकरण अवसर चुनौती र आवश्यकता यो अन्तर्क्रिया कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज एफएम प्लस, अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन, त्यसै गरी नेपाली पात्रो। महिलाहरूको सशक्तिकरण भइरहेको छ, अझै सशक्तिकरणको आवश्यकता पनि छ। त्यसका अवसर कस्ता छन्, चुनौती कस्ता छन् र आवश्यकता चाहिँ के हो, हामीले खास खोज्न खोजेको विषय यो हो। र महिला अगुवाहरूले आफ्ना कुराहरू राखिरहनु भएको छ, उपप्रमुखज्यूले टिपी पनि रहनु भएको छ। पक्कै पनि यो विषयमा सम्बोधन गर्ने प्रयास गर्नुहुनेछ। सन्थाल समुदायका महिलाहरू पनि आइपुग्नु भएको छ। भर्खरै हामीले कार्यक्रम सक्न लागेका छौँ। केही कुरा राख्नुपर्ने, जस्तै सन्थाल समुदायका महिलाहरूका लागि सामाजिक रूपमा अगाडि बढ्न, व्यावसायिक रूपमा अगाडि बढ्न, त्यसै गरी राजनैतिक रूपमा अगाडि बढ्न, आफू आत्मनिर्भर हुनका निमित्त केही चुनौती छन्, यस्तो भइदिए हुन्थ्यो भन्ने लाग्छ, केही कुरा राखौँ भन्ने लाग्छ यहाँहरूलाई भने म त्यो अन्त्यमा छोटो समय उपलब्ध गराउँछु। यहाँहरू भर्खर मात्रै आइपुग्दै हुनुहुन्छ र यसै क्रममा केही सन्थाल समुदायका महिला अगुवाहरू पनि आइपुग्नु भएको छ र सुमित्रा सोरेन हुनुहुन्छ। उहाँ अलिकति सामाजिक रूपमा सन्थाल समुदायमा सक्रिय नै हुनुहुन्छ। सन्थाल समुदायका महिलाहरू के भइदिए हुन्थ्यो, कस्तो अवस्था छ भन्ने विषयमा आफ्ना कुरा राखिदिनु हुन आग्रह गर्दछु। कस्तो वातावरण भए चाहिँ अगाडि बढ्न सकिन्थ्यो होला, केही गर्न सकिन्थ्यो होला, आत्मनिर्भर बन्न सकिन्थ्यो होला भन्ने लाग्छ। आफ्ना कुरा राखिदिनु हुन आग्रह गर्दछु।
मेरो नाम सुमित्रा सोरेन हो। म बैगुनधुरा वार्ड नम्बर 9 गौरादाबाट आएको हुँ र यहाँ म केही राख्न चाहन्छु। हामी यो सन्थाल समुदायबाट हामी महिलाहरू धेरै नै पछाडिएका छौँ र हामीलाई केही कुराहरू यहाँ राख्नलाई धेरै चासो पनि थियो र योभन्दा केही वर्ष अगाडि हामीले हाम्रो यही नगरले हामीलाई सिपमूलक तालिम पनि दिनुभइरहेको थियो, तर हामीले बिचमा सिपमूलक तालिम त गऱ्यौँ, तर त्यसको सदुपयोग गर्न सकेनौँ। किनभने बिचमा अब हामी त्यस्तै भएर अलग्यौँ।
अब न त हाम्रो वातावरण नमिलेर हो या हामीले गर्न नजानेर हो कि भनेर हामी त्यो जुन सिपमूलक तालिम भन्नाले पनि झोला बुनिरहेका थियौँ। हाम्रो तालिम पुरै एक महिना सिक्यौँ, हामी कन्फर्म पनि भयौँ। हामीले ओडाबाट जम्मा हामीले ओडाबाट 7वटा मेसिन पनि मगायौँ, हामीले 7वटा मेसिन पनि पायौँ। र त्यो बिचमा के भयो भने सुरुमा हामीलाई 5वटा मेसिन त थियो, अनि फेरि पछाडि ठुलो खालको मेसिन मगाउने भयौँ। ठुला खालका मेसिन मगाउने बेलामा अब हामी आदिवासी भनेको पछाडिएकै जाति हौँ र हामीसँग भनेका बेलामा मूल्य रकम निकाल्न सकेनौँ। अनि त्यसमा 50% हामीले ओडामा तिरेर लानुपर्ने थियो र हामीले तिर्न त समयमा हामीले अब महिला छौँ, 4-5 वटी छौँ हाम्रा यो सन्थाल आदिवासीका महिलाहरू, समयमा हामीले तिर्न सकेनौँ। नतिर्न सक्दाखेरि हाम्रा अलिक उच्च वर्गका साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ कसो कसो गरेर तिरेर लानुभयो। तर कसरी लानुभयो, के गरी लानुभयो त्यो कुराहरू हामीलाई थाहा भएन। तर हामीले हजारचोटि सोध्न कोसिस पनि गर्दाखेरि उहाँहरूले प्रष्टसँग भनिदिनु भएन। हुन त हामीलाई आफ्नो हात खुट्टा पाखुरा चलाएर हामीलाई पनि केही सिपमुलुकहरू तालिम सिकेर गर्न इच्छा त छ नि। हामीसँग पढाइ धेर नभए पनि हाम्रा अक्षर नाम दिन सक्न पढ्न र यसरी कतै कार्यक्रमहरू भइसक्दा हामी दुई शब्द बोल्न पनि सक्ने खालकै छौँ। हुन त हामी हाम्रो वार्ड दगाउँ हो, हामी बस्ने टोल चाहिँ हाम्रो दगाउँ हो। तर किन यस्तो भयो, किन हामी अगाडि सर्न सकेनौँ, के भएर हामी पछाडि भयौँ? तपाईँहरूले सक्दोसम्मको चाहिँ हामीलाई केही कुराहरू सहयोग गरिदिनु या मद्दत गरिदिनु भन्ने मेरा दुई शब्द यही नै राख्दै म तपाईँहरूसँग बिदा चाहन्छु। सबैलाई नमस्कार।
नमस्ते, मेरो नाम चाहिँ मिना हेम्ब्रम हो, बस्ने चाहिँ दगाउँ बैगुन्द्रा हो। हामी चाहिँ यो झोला तालिमबाट लिम अब लोत्रेनसम्मबाट अगाडि चाहिँ लिएको थियौँ, त्यस पछाडि नगरबाट दिनुभयो। अनि अगाडि बढ्नको लागि धेरै बाधाहरू पनि आयो। हाम्रो गाउँमा अब साथीहरू त्यस्तै हुनुहुन्छ होइन, अगाडि बढेको त चाहँदैन नि त कसैले पनि। अब हुन चाहिँ पढेको छुइनँ म, अनि फलानाले चाहिँ पायो, अनि हामीले चाहिँ यत्रो यत्रो पढेकोले चाहिँ केही सिपै दिएनन् कसैले पनि। अगाडि बढेर सोधेर गर्दाखेरि राम्रो हुन्थ्यो। अब उहाँहरूले कसैले पनि चासो लिनु भएन। कामकै बेलामा हुन चाहिँ तालिम पनि आउने हो, अनि कामको बेलामा तालिम आयो भने हामी चाहिँ घरबाट पनि सहयोग चाहिँ धेरै दिनुभयो। जसै गरेर भए पनि काम चाहिँ अब अगाडि बढौँ भनेर घरबाट पनि सहयोग दिएर हामी चाहिँ चारजना चाहिँ एकतै भएर नै जे गर्दा पनि एकतै भएर हिँड्छौँ। झोला बनाउन लागि चाहिँ फेरि पनि अब हामीलाई तालिम दिन पाए हुन्थ्यो र सहयोग गर्न पाए हुन्थ्यो थोरै भन्न।
आदरणीय श्रोतावृन्द, सन्थाल समुदायका अगुवा महिलाहरू जो केही गर्ने प्रयास गरिरहनु भएको छ, उहाँहरूले पनि आफ्ना विषयहरू राख्नुभयो, समस्या पनि राख्नुभयो। उपप्रमुखज्यूले पक्कै पनि यो विषयलाई मनन गर्नुभयो होला। अरू राजनैतिक सामाजिक व्यक्तित्वहरूले पनि यो विषय चाहिँ पक्कै पनि मनन गर्नुभयो भन्ने हामीलाई लागेको छ। मलाई लाग्छ सुमित्रा सोरेनले भन्नुभएको कुरा जस्तै अनुदानमा त दिने, त्यो अनुदान 50% भन्दा तिर्न गाह्रो भएको हो कि साँच्चै आर्थिक अवस्था कमजोर हुनेलाई त 50% अनुदानमा दिँदा पनि समस्या हुन्छ। अब 20,000 को सामान दियो भने 10,000 रुपियाँ निकाल्नु पर्यो, अब त्यो 10,000 निकाल्न सक्ने हो कि होइन? बरु हामीले निकाल्छौँ भन्दा 1000, 1500, 500 निकालेर पनि केही सामग्रीहरू पाउन सक्ने अवस्था बनाइदिने हो कि होइन? त्यसो भयो भने भोलि गरी खान हामीलाई सजिलो हुन्छ भन्ने किसिमको कुरा हो भन्ने लाग्यो। मेरो बुझाइ चाहिँ त्यो रह्यो। के कस्ता अवसरहरू छन्, चुनौती कस्ता छन्, आवश्यकता के हो भन्ने विषयमा यो आजको हामीले अन्तरक्रिया कार्यक्रम सञ्चालन गर्यौँ। यहाँ आउनुभएका व्यावसायिक महिला, राजनैतिक सामाजिक रूपमा सक्रिय महिलाहरूले आफ्ना कुराहरू राख्नुभयो, यहाँहरूले सुन्नुभयो र यी विषयहरू पक्कै पनि आगामी दिनमा योजना कार्यक्रम निर्माण गर्दा नगरपालिकाले पनि समेट्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। आदरणीय श्रोतावृन्द, हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। उपप्रमुखज्यूलाई यी समग्र विषयमा आफ्ना कुरा राखिदिनु हुन, नगरले के गरिराखेको छ महिला सशक्तिकरणका लागि, ती कार्यक्रमहरू कतिको उपलब्धिमूलक बनिराखेका छन्, सँगसँगै आगामी योजनाहरूका सन्दर्भमा पनि यही कार्यक्रम सुनेर पनि केही गरौँ भन्ने जस्तो लाग्यो भने त्यो कुरा पनि बोलिदिनु भयो भने एउटा सञ्चार माध्यमको हिसाबले हामी आभारी हुन्छौँ। र सँगसँगै भोलिका योजना कार्यक्रम र महिलालाई सशक्तिकरणका लागि अलिकति उत्प्रेरणा नै मिलोस्, समग्रमा आफ्ना कुरा राखिदिनु हुन म गौरादह नगरपालिका उपप्रमुख आदरणीय जलवर्षा राजवंशी चौधरीज्यूलाई आग्रह गर्दछु।
धन्यवाद। एफएम प्लस 89.1 मेगाहर्ज गौरादहले आयोजना गरेको महिला सशक्तिकरण चुनौती र आवश्यकता रेडियो अन्तरक्रिया कार्यक्रमका संयोजक आदरणीय व्यक्तित्व युवराज भट्टराईज्यू, आज यस कार्यक्रममा उपस्थित सामाजिक राजनीतिक व्यक्तित्व, मेरो प्रेरणाको स्रोत, मेरो अग्रज अभिभावक सर हुनुहुन्छ सुलोचना राजवंशीज्यू। त्यसै गरी रासोपा नगर कमिटीबाट हुनुहुन्छ कोषाध्यक्ष मिना सापकोटा कोइरालाज्यू। त्यसै विभिन्न क्षेत्रमा आबद्ध हाम्रो महिला दिदीबहिनीहरू हुनुहुन्छ। मैले एकमुष्ट सबैलाई सम्बोधन गर्न चाहे। यहाँहरूबाट आएको आवाजलाई समेटेर मैले आगामी दिनमा हैन समाज रूपान्तरणको लागि महिलाको क्षेत्रमा, महिला सशक्तिकरणको क्षेत्रमा विस्तार गर्नको निमित्त केही एउटा थप मार्ग निर्देशनको रूपमा आफूलाई सहयोग मिल्छ कि भन्ने उद्देश्यले यो कार्यक्रम युवराज भट्टराई सर र हामी बिचमा सरसल्लाह गरेर नै हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। यसमा यहाँहरू सम्पूर्ण उपस्थित आदरणीय महिला दिदीबहिनीहरूलाई पुनः मेरो तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु। सशक्तिकरणको रूपमा जस्तो आर्थिक सशक्तिकरण, सामाजिक सशक्तिकरण, राजनीतिक सशक्तिकरण हैन हुनुपर्ने, जस्तो आर्थिक रूपमा सशक्तिकरण, आत्मा सिप सिक्नुपर्ने, रोजगारी हुनुपर्ने, आत्मनिर्भर हुनुपर्ने, अनि आर्थिक रूपमा सबल भएपछि हरेक घर परिवारदेखि बाहिरको हरेक सङ्घ संस्थाको सामाजिक काममा एउटा डिसिजन मेकिङ हुन्छ नि, निर्णय प्रक्रियामा आफ्नो कुराहरू पनि राख्न सक्ने त्यो आत्मबल बढ्दो रहेछ। र राजनीतिक क्षेत्रमा पनि जुन एउटा हामी नीति निर्माण गर्ने ठाउँमा हैन, नीति निर्माण गर्ने ठाउँमा अनि निर्णय गर्ने ठाउँमा हुन्छौँ, त्यसले पनि राजनीतिक सशक्तिकरण भयो भने एउटा महिला मैत्री कानुन बनाउने कुरामा पनि हामीले त्यसलाई थप सहयोग गर्ने पुग्न सक्छौँ। त्यस्तै सामाजिक जुन एउटा हामीलाई हेर्ने दृष्टिकोण समाजमा महिला भएकै कारणले गर्दा जुन एउटा अभिशाप भएको छ, महिला र पुरुषमा हेर्ने जुन क्षमतामा प्रश्न चिन्ह उठ्छ, हाम्रो योग्यतामा प्रश्न चिन्ह उठ्छ, हामीले हिँड्दा डुल्दा बस्दा खाँदा उठ्दा जाँदा डुल्दाको धेरै कुराहरू हुन्छन्, त्यसमा पनि सामाजिक रूपमा कति विभेद छ महिला र पुरुषमा। यी सबै कुरालाई चिरेर महिलाहरू अगाडि बढ्नुपर्ने आवश्यकता मैले देखेको छु, बढ्नुपर्छ नै अहिलेको समय अवस्थालाई हेर्दाखेरि। तर त्यसमा चुनौतीहरू पनि थुप्रै छन्। यहाँहरू धेरैजनाले होइन आफ्नो कुराहरू राख्नुभयो, त्यसलाई मैले टिपोट गरेको छु, मैले मनन गरेको छु। म त एउटा आदिवासी समुदायको अघि मेरो अभिभावक नै हुनुहुन्छ मेरो सुलोचना आन्टी, उहाँले कति गम्भीर कुराहरू उठाउनुभयो। आदिवासी समुदायबाट एउटा महिलाहरूलाई नेतृत्व गर्न गाह्रो छ, समाजमा बाहिर निस्किन कति गाह्रो छ, धेरै चुनौतीहरू छन्। तर पनि समय अनुसार हामीले हिँड्नु बाहिर निस्कनु पर्ने नै छ, त्यो महसुस गरेका छौँ। 2079 सालको स्थानीय तहको निर्वाचनपछि सम्पूर्ण नगरवासी, गौरादह नगरवासीहरूको अमूल्य मत लिएर म एउटा गौरादह नगरपालिकाको उपप्रमुखको रूपमा म आफूलाई त्यो नेतृत्व गर्ने ठाउँमा होइन पाएको छु। र संविधानले नै व्यवस्था गरेको छ, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख र स्थानीय तहको प्रमुख, उपप्रमुख अथवा गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष मध्ये एकजना अनिवार्य महिला हुनुपर्छ भनेर यो ठुलो एउटा अवसर पनि हो हैन। त्यो अवसर प्राप्त सँगसँगै चुनौतीहरू पनि छन्। आज नेतृत्व तहमा त महिलाहरू पुगेका छन्, चुनौतीहरू छ। अघि कति कुराहरू उठाउनुभयो यहाँहरूले, हामी महिला भएकै कारणले गर्दाखेरि व्यवसाय गर्दाखेरि महिला पुरुष सबैसँग जोडिनु पर्ने हुन्छ, व्यवहार गर्नुपर्छ, आर्थिक व्यवहार गर्नुपर्छ, लेनदेनका कुराहरू हुन्छन्, अनि बाहिर जानुपर्ने हुन्छ, सामानहरू बिग्रेका हुन्छन् ल्याउनु पर्ने हुन्छ, त्यसलाई मर्मत गर्नुपर्ने हुन्छ। एउटा अशक्त श्रीमान हुनुहुन्छ, ज्येष्ठ नागरिक सासू ससुरा हुनुहुन्छ, घरमा छोराछोरी पढाउन लेखाउनु पर्ने, घरको जिम्मेवारी यत्रो छ, अनि काँधमाथि यत्रो जिम्मेवारी आएको छ। एउटा महिला त खुलेर लाग्नुपर्छ नि आफ्नो जिम्मेवारीमा, तर त्यहाँ पनि प्रश्न चिन्ह समाजले उठाएको हुन्छ। कति गम्भीर कुरा गर्नुभयो, मलाई एकदमै मन छोएको छ। वास्तवमा हामी महिलाहरूमा त्यो क्षमता नभएको होइन। अहिले आज मेरो ठाउँमा सायद पुरुष भएको भए नि आज यस्तो खालको वातावरण बन्दैन थियो होला, किनकि हामी महिलाहरू कति आर्थिक मितव्ययिता अपनाएर काम गर्छौँ, हो कि होइन? तपाईँहरू आफै एउटा घर चलाउनेदेखि लिएर बाहिर हामी सार्वजनिक पदमा किन नहोस् त्यो कति आर्थिक मितव्ययिता अपनाएर काम गर्छौँ, किनकि हामी त्यहाँ घरबाटै त्यो कुरा सिकेको, त्यो संस्कार पाएका हुन्छौँ। हामी कति यो यति सपिङ गर्दाखेरि यति पैसा बचाएन भोलि अर्को क्षेत्रमा अरू व्यवहारमा काम लाग्छ भन्छौँ। त्यस्तै हामी अफिसियल कार्यालयमा पनि त्यही गर्छौँ, हामी कति आर्थिक मितव्ययिता काम गर्छौँ। तर अहिले हामीलाई समाजले हेर्ने दृष्टिकोण के, साँझ परेपछि दुई चारजना साथी लिएर एउटा पसलमा गएर 9-10 बजे 12 बजे रातिसम्म पार्टी खानु त्यो क्षमता हो के? त्यो दुई चारजना मान्छे लिएर एउटा एक आनन्दको ठाउँमा गएर 2-3 दिनसम्म आफ्नो रिल्याक्स गर्नु त्यो क्षमता हो? आज त्यो उपमेयरले आज त्यो काम गरेको भए सायद आज उपमेयर जलवर्षा राजवंशीमा त्यो क्षमता र योग्यताको कुरो आउँदैन थियो होला। मैले सायद त्यो वातावरण उहाँहरूलाई दिन सकेन होला, होइन? आज कहीँ पनि प्रश्न चिन्ह उठाउने छैन। आज गौरादह नगरपालिकाको उपप्रमुखले आज आर्थिक भ्रष्टाचार यहाँ यहाँ गरेको छ, कुनै ठेकदारले भन्न सक्दैन, कुनै कर्मचारीले औँला उठाउन सक्दैन, कुनै जनप्रतिनिधिले उठाउन सक्दैन। जुन दिन उठाउँछ प्रमाणको साथ म त्यो दिन 62,000 नगरवासीहरूको अगाडि म हात उठाउनेछु, म आफूलाई त्यो अवस्थामा पुर्याउनेछु। तर मैले त्यसरी आर्थिक मितव्ययिता अपनाएर काम गरेको छु, किनकि त्यत्रो जनमत नगरवासीहरूको मैले विश्वासको मत पाएको छु। त्यसैले उहाँहरूको त्यो विश्वासको मतलाई शिरोधार्य गरेर मैले काम गरेको छु। तर आज यहाँ प्रश्न चिन्ह उठाउने काम गरेका छन्, होइन? मैले आफू पनि स्वयं महिला भएको कारणले गर्दाखेरि महिलालाई कसरी सशक्तिकरण गराउने भन्ने विषयमा पहिले त उहाँहरूलाई सिप सिकाउने, उहाँहरूको क्षमता विकास गराउने, त्यसपछि उहाँहरूलाई कसरी आत्मनिर्भर बनाउने भनेर महिला सिपमूलक तालिमहरू दिएका छौँ। अहिले भर्खरै पनि हामीले वृद्धिमुखी उद्यमशीलताको तालिममा 10 जना उद्यमीहरूलाई हामीले सिलेक्ट गऱ्यौँ। उहाँहरूलाई आर्थिक सहयोग सँगसँगै हामीले आर्थिक अरू पनि हामीले बिउ पुँजी स्वरूप होइन हामीले पनि सामग्रीहरू वितरण गरेका छौँ। हामीले हजुरहरू त्यसमा सम्पर्कमा आउनुभयो भएन, थाहा पाउनुभयो भएन, त्यो मलाई होइन थाहा भएन, तर हामीले एकदम पब्लिक सार्वजनिक रूपमा हामीले त्यो नोटिस गरेका थियौँ, होइन? ठिकै छ, यो कार्यक्रममा हजुरहरू व्यवसायहरू संलग्न हुन सक्नु भएन, तर फेरि पनि आउँदा दिनहरूमा हामीले यस्ता कार्यक्रम राख्छौँ। अहिले महिला भएकै कारणले गर्दाखेरि एउटा म चाहिँ आदिवासी सीमान्तकृत समुदायको महिला, त्यसमा पनि युवा महिला, मैले सबै वर्ग लिङ्ग समुदायहरूलाई समेटेर काम गर्नुपर्ने हुन्छ। विशेष गरी अहिले जुन राज्यले हेर्नुपर्ने, राज्यको पहुँच जहाँ पुगेको छैन ती लक्षित समुदायका महिलाहरूलाई, जो मुस्लिम समुदायका महिलाहरू अहिले पनि चार दिवारीभित्र घरको आँगनमा मात्रै सीमित हुनुहुन्छ, बाहिर निस्किन पाउनु भएको छैन, बाहिरी संसार हेर्न पाउनु भएको छैन। किनकि म गाउँ गाउँ ती समुदाय समुदायको बिच घरमै आँगनमा पुगेको छु, मैले त्यहाँ महसुस गरेको छु। जबसम्म मुस्लिम समुदाय, त्यहाँदेखि हाम्रो सन्थाल समुदायका महिलाहरूलाई, ती शर्मा बस्तीका ती सीमान्तकृत समुदायका मधेसी समुदायका महिलाहरू अहिले पनि गौरादह नगरपालिका भनेको डिपु चोक र गौरादह बजार मात्रै भनेर हेर्नु हुँदैन। हामीले गौरादह नगरपालिका 6 नम्बरको तेलेडाङ्गी बस्ती गएर हेर्नुहोस्, त्यहाँको भौगोलिक अवस्था, सामाजिक अवस्था कस्तो छ। 5 नम्बरको मुस्लिम मियाटोलीमा गएर हेर्नुहोस्, त्यहाँको महिला दिदीबहिनीहरूको अवस्था। 9 नम्बरको सन्थाल बस्तीमा दह गाउँमा गएर हेर्नुहोस्, महिला दिदीबहिनीहरूको अवस्था। अरू पनि थुप्रै छन् आदिवासी, राजवंशी, ताजपुरी, अरू पनि थुप्रै हाम्रा पनि अरू समुदायका एकदम होइन कमजोर वर्गका पनि महिला दिदीबहिनीको अवस्था त्यस्तै छ। ती सबैलाई हामीले एकमुष्ट रूपमा हामी समेटेर हामीले होइन क्षमतामूलक कार्यक्रमहरू, सिपमूलक तालिमहरू, नेतृत्व विकासका कार्यक्रमहरू दिइरहेका छौँ। अघि म्याडमले उठाउनु भयो नि, मिना म्यामले हो, म आफू पनि उपप्रमुख उम्मेदवारिता हुँदै गर्दा, चुनावमा उभिँदै गर्दाखेरि म आफै पनि युवा महिला, मैले पढ्दाखेरि मैले बिहा गरेर ब्याचलर सकेको, मैले +2 पढ्दा पढ्दै बिहा गरेको, मैले सन्दर्भमा निकालेको कुरा है, विषयवस्तुसँग जोडेपछि मैले +2 पढ्दा पढ्दै मैले बिहा गरेको, 18 वर्षको उमेरमा मैले बिहा गरेरै पढेको। मैले लामो सङ्घर्षपछि म राजनीतिमा आएको छु। सामाजिक रूपमा त म काम गर्थेँ, सामाजिक अभियन्ता भएर।
अनि एउटा महिलाहरूलाई बिहा गरिसकेपछि जुन आर्थिक अभावको कारणले महिलाहरूले बिचैमा पढाइ छोड्नुपर्छ बुहारीहरूले, त्यो पीडा मैले स्वयं भोगेको छु। त्यतिखेर मेरो आर्थिक अवस्था कमजोर थियो, मैले पढ्न सक्ने अवस्था थिएन। मैले प्रोजलमा मेरो सरहरूलाई भने, मेरो चिफ सरलाई भने, सर हजुरहरूले मलाई सपोर्ट गर्नु भएन भने मैले पढाइ रोकिनु पर्ने हुन्छ। तर उहाँहरूले मलाई स्कलरसिप दिएर पढाउनु भयो, मैले पढेँ होइन। त्यही प्रोजल कलेजबाट मैले ब्याचलर सकेको हो। मैले त्यो अभाव महसुस गरेर म आफू उपमेयरमा उम्मेदवारिता दिँदै गर्दाखेरि, म चुनावमा उभिँदै गर्दाखेरि मैले आर्थिक कारणले गर्दाखेरि महिला दिदीबहिनीहरूले अथवा बुहारीहरूले आफ्नो पढाइ बिचमै छोड्नु नपरोस् भनेर अहिले छोरी बुहारीहरूलाई छात्रवृत्तिको व्यवस्था हामीले गऱ्यौँ होइन, त्यसलाई निरन्तर दिएका छौँ। र म अपेक्षा गर्छु, मलाई विश्वास छ अब हाम्रो कार्यकाल धेरै छैन र यो पछि पनि अब आउने नयाँ जो स्थानीय सरकारको नेतृत्व भएर आउनुहुन्छ यो कार्यक्रमलाई निरन्तरता नै दिएर जानुहुन्छ भन्ने मैले बुझेको छु अथवा मैले त्यो अपेक्षा गरेको छु। अहिले मिया बस्तीमा 5 नम्बरको मिया बस्तीमा मुस्लिम समुदायका महिलाहरूलाई मात्रै घरबाट निकाल्नलाई हामीले सिपमूलक तालिम, कटिङ तालिम दिइरहेका छौँ। 6 नम्बरको तेलेडाङ्गी भन्ने ठाउँमा छ, त्यहाँका महिला दिदीबहिनीहरूलाई लैङ्गिक हिंसा 16 दिन अभियानको कार्यक्रममा होस् अथवा अरू महिला सशक्तिकरणको कार्यक्रम होस्, अहिले सिपमूलक तालिमको कार्यक्रम कटिङ पनि त्यहाँ सिकाइराखेका छौँ। र अहिले अब नयाँ कार्यक्रम फेरि 9 नम्बरका महिला गत वर्ष पनि डिप्लोमा भनेको एडभान्स तालिम हामीले ब्याग बनाउने तालिम दिएका थियौँ त्यहाँका सन्थाली दिदीबहिनीहरूलाई। उहाँहरूले त्यो कार्यक्रम दिएर यस्तो राम्रो राम्रो एडभान्स खालको ब्यागहरू बनाउनु भयो। लुथरन समुदायका लुथरन समाजले त्यो एउटा नमुनाको लागि काठमाडौँ पनि पुर्याउनु भएको थियो। उहाँहरू व्यवसायिक रूपमा अगाडि बढिराख्नु भएको छ। र अहिले म यहाँहरूलाई थोरै कार्यक्रम मार्फत जोड्न चाहेँ। अहिले हामीले श्रमिक महिलाहरूलाई, मजदुर महिलाहरूलाई अहिले जो बेरोजगारी भएर बस्नुभएको छ त्यस्ता महिलाहरूलाई हामीले नोटिस निकालिसकेका थियौँ। त्यसको डेट पनि कटिसक्यो, टाइम कटिसक्यो होइन। हामीले सिटी सवारी चालक ट्रेनिङ दिइरहेका छौँ र त्यहाँबाट सिकिसकेका महिलाहरूलाई हामीले 70% नगरपालिकाले र 30% आफूले लगानी गरेर एउटा सिटी सफारी पनि हामीले खरिद गरेर उहाँहरूलाई एकदम प्रत्यक्ष रोजगारीमा आबद्ध हुने गरी त्यो व्यवस्था गरेका छौँ होइन। अहिले लगभग मैले सुने 10जना पुगिसक्नु भएको छ अरे। त्यो कार्यक्रम दिँदैछौँ। यो मलाई लाग्छ यो ठुलो उपलब्धि हुनेछ हाम्रो समाजको लागि। त्यसरी महिला सशक्तिकरण क्षेत्रमा त्यसरी गरेका छौँ भने अझ पनि अब आउने हाम्रो एउटा कार्यकाल बाँकी छ, एक कार्यकाल एक वर्ष एक कार्यकाल हाम्रो कार्यकालको अब एक वर्ष बाँकी छ। यसमा पनि जुन यहाँहरूबाट आएको छ ती कुरालाई हामीले थप जोड्दै अब आगामी वर्षको लागि कार्यक्रमहरू बनाएर जानेछौँ। र चुनौती अघि भनिहाल्नुभयो हजुरहरूले, वास्तवमा एकदम ठुलो चुनौती छ। म आफै राजनीतिक क्षेत्रमा लागेको छु। बिहानै उठेर चुरुक्क उठेर बोलाएको ठाउँमा पुग्नुपर्छ। कार्यक्रम कहिलेकाहीँ टाढा टाढा राखिदिएको हुन्छ। पारिवारिक वातावरणको कारण बच्चा घर परिवारलाई दिने टाइम दिने हुँदाखेरि एक दिन अगाडि गएर बस्न सक्ने अवस्था हुँदैन। अनि त्यसपछि बिहानै उठेर जानुपर्ने हुन्छ घर परिवारलाई टाइम दिने हुँदाखेरि। अनि फर्किँदाखेरि रात परेको हुन्छ। अनि यो 9 बजे 10 बजे रात, कहिलेकाहीँ त 12-1 नै बजेको हुन्छ काठमाडौँबाट कहिलेकाहीँ फर्किँदाखेरि। त्यस्तै कामको पनि जिम्मेवारी, यता पारिवारिक जिम्मेवारी, कहिलेकाहीँ 1 बजेको हुन्छ त्यहाँबाट हिँड्दाखेरि घर। अनि मान्छेले हेर्ने दृष्टिकोण यो यति राति कहाँ कहाँ पुगेर आउँदैछ, कत्रो चुनौती छ। एउटा सामाजिक रूपमा हामीलाई लाञ्छना लागेको हुन्छ होइन, हुन्छ नि त, हाम्रो चरित्रमा औँला उठाएको हुन्छ। तर म यहाँहरूलाई भन्न चाहन्छु, किनकि हामी अहिले 21औँ शताब्दीका महिलाहरू हौँ। अब पनि हामी यस्ता कुराहरूलाई सुनेर आफूलाई त्यही अवस्थामा राख्यौँ भने हामी कहिले उठ्ने, कहिले अगाडि बढ्ने र त्यो हाम्रो परिवार, समाज र राज्यको नेतृत्व हामी महिलाहरूले जुन संविधानले व्यवस्था गरिदिएको छ भने त्यो कहिले गर्ने। त्यसैले सम्पूर्ण आदरणीय उपस्थित महिला दिदीबहिनीहरूलाई मेरो अनुरोध छ, चुनौती छन्, अप्ठ्यारा छन् होइन, हाम्रो सामाजिक प्रतिष्ठामा, हाम्रो चरित्रमा एकदम ठुलो प्रश्न चिन्ह उठाएका छन्। तर ती प्रश्नलाई एन्सर दिने गरी एकदम बुलन्दका साथ हैन, एकदमै हिम्मतका साथ हामीले त्यस्ता प्रश्नको उत्तर दिने गरी दिएर अगाडि बढ्नुपर्ने हुन्छ। यदि हामी यिनै प्रश्नहरूको अगाडि हामी कमजोर भयौँ, हामी त्यो दबावमा दबदबामा दब्यौँ भने हामी कहिले उठ्न सक्दैनौँ र समाजमा कहिले पनि महिला मैत्री समाज बन्न सक्दैन र यो देशले महिला मैत्री कानुन पाउन सक्दैन। आज गर्वको कुरा साथ भन्नुपर्छ, आज हामी देशमा एउटा मधेसी समुदायको रुबी कुमारी ठाकुर जो उपसभामुख हुनुभएको छ, हामीले आज उहाँले राजनीति गर्न नचाहेको भए, त्यो परिवार त्यो समुदायबाट आउन नचाहेको भए आज त्यो ठाउँमा उहाँ पुग्नुहुन्न थियो हैन। त्यसैले हामी सम्पूर्ण महिला दिदीहरूले अवसर पाएका छौँ, त्यो चुनौतीलाई पनि हामीले पार गर्दै, फेस गर्दै, सामना गर्दै अगाडि बढ्नुपर्छ। र आवश्यकता अहिले समयको आवश्यकता छ, किनकि हामी हिजो यिनै कुराहरूलाई सुनेर बुझेर हामीले हाम्रो कदमहरू अगाडि बढाउन सकेका थिएनौँ, हाम्रो पाइला अगाडि बढाउन सकेका थिएनौँ। तर अहिले आवश्यकता छ, महिला अगाडि आउनुपर्ने हुन्छ। जब महिला एउटा परिवारबाट अगाडि बढ्छ, एउटा समुदायको नेतृत्व गर्छ, राज्यको नेतृत्व गर्ने ठाउँमा पुग्छ नि, तब त्यो घर, समाज अनि राज्य एकदमै आफूलाई मजबुत भएको महसुस गर्छ। स्वयं त्यो महिलाले त त्यो महसुस अनुभूति गर्छ, साथसाथै परिवार, समाज र राज्यले पनि त्यो अनुभूति गर्छ। आज जुनसुकै राजनीतिक दलको होस्, आज रुबी कुमारी ठाकुर जो 25-26 वर्षकी एउटा युवा ऊर्जाशील महिला हुनुहुन्छ, आज त्यो ठाउँमा पुग्दाखेरि तपाईँ हामी सबै गर्वले छाती फुलेको छ हैन। राष्ट्रपति हामीले 2 वर्ष कार्यकाल हामीले विद्यादेवी भण्डारीलाई पायौँ, एउटा गर्वले छाती फुलेको छ हैन। हो, यस्ता कुराहरूको लागि पनि हामीले आफूलाई हाम्रो अस्तित्वलाई कायम गर्नको लागि, हाम्रो हक अधिकारलाई स्थापित गर्नको लागि पनि अहिलेको आवश्यकता महिला सशक्तिकरणको छ। अब मैले फेरि पनि अर्को कार्यक्रममा जानुपर्नेछ, धेरै कुराहरू गर्नुपर्नेछ। मैले गरेको हरेक काममा यहाँहरूले गलत काममा यहाँहरूले प्रश्न गर्न सक्नुहुन्छ, खबरदारी गर्न सक्नुहुन्छ, त्यो तपाईँहरूको अधिकार हो हैन। तपाईँहरूले त्यो अब त्यो ठाउँमा तपाईँहरू हुनुहुन्छ र मैले पनि कमी कमजोरी गरेको छु र मबाट पनि त्यस्तो कमी कमजोरी भएको छ भने मैले पनि सच्याएर हैन, आफूलाई सच्याएर जानुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र तपाईँहरूको सल्लाह सुझाव हैन, चाहे त्यो सकारात्मक हो भने त्यसले मलाई थप ऊर्जा दिन्छ, नकारात्मक सुझाव हो भने त्यसले मलाई सम्पत्तिको रूपमा त्यसलाई अझ आगामी दिनमा सच्याएर आफूलाई सच्याएर जाने एउटा मार्ग हैन, निर्देशनको रूपमा, मार्गदर्शकको रूपमा त्यसलाई सम्पत्तिको रूपमा ग्रहण गरेर अगाडि बढ्न मलाई थप सफलता मिल्छ भन्ने कुरा मैले बुझेको छु। यहाँहरूलाई यो कार्यक्रमको सल्लाह सुझाव त दिनु नै भयो, तर पनि फेरि पनि यहाँहरूले हाम्रो यो एफएम प्लसलाई पनि थप आज जति कुराहरू अब उहाँ म्याडमलाई सहकारीबाट आउनुहुने म्याम जो हुनुहुन्थ्यो उहाँको स्वास्थ्य अवस्थाले धेरै कुराहरू हैन आफ्नो कुराहरू राख्न सक्नु भएन। हामीलाई फोन गरेर पनि सल्लाह सुझाव दिन सक्नुहुन्छ अथवा लेखेर पनि दिन सक्नुहुन्छ। यहाँ हाम्रो युवराज यो एफएम प्लसको पनि संयोजकज्यूलाई दिन सक्नुहुन्छ अथवा म उपप्रमुख भएको नाताले मलाई पनि एउटा आगामी दिनमा कार्यक्रमहरू योजना बनाउनलाई पनि थप टेवा पुग्न सक्छ। अब हजुरहरूले लेखेर अथवा फोन गरेर पनि त्यो सल्लाह सुझाव दिन सक्नुहुन्छ। अझ महिला सशक्तिकरणको लागि आउँदा दिनमा कस्ता प्रभावकारी कार्यक्रमहरू दिँदाखेरि अझ महिलाहरूको क्षेत्रमा हैन वृद्धिमुखी अथवा परिणाममुखी उत्पादनमुखी कसरी बन्न सकिन्छ त्यसलाई सब सहयोग गरिदिन पनि मैले अपेक्षा गरेको छु भन्दै मेरा कुरा अहिलेलाई यहीँ अन्त्य गर्दछु। सम्पूर्णलाई पुनः हार्दिक धन्यवाद व्यक्त गर्दै म अहिले मेरा कुराहरू यहीँ अन्त्य गरेर म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद गौरादह नगरपालिका उपप्रमुख जलवर्षा राजवंशी चौधरीज्यू। आदरणीय श्रोता, तपाईँ महिला सशक्तिकरण अवसर, चुनौती र आवश्यकता शीर्षकको यो कार्यक्रम सुनिरहनु भएको छ। एफएम प्लसको सभाकक्षमा कार्यक्रम गरिरहेका छौँ। समयअनुसार फरक आएको छ। हामीले हाम्रो आमाहरू बजारसम्म पुग्नु हुँदैन थियो, चुरा धागो पनि बुवाहरूले किनेर ल्याइदिनुहुन्थ्यो। हाट बजार जाने कुरा, स्कुल जाने कुरा लगभग 3 दशक 4 दशक अगाडिसम्म हेऱ्यो भने त स्कुल जाने क्रम अत्यन्त धेरै कम हुन्थ्यो। स्कुल पठाउनै हुँदैन, बिग्रिन्छन् भन्ने किसिमका कुराहरू पनि त्यतिखेर सुनिन्थ्यो। हामीले पनि सानामा ती कुराहरू सुन्ने गर्दथ्यौँ। अब पछिल्लो चरणमा आएर छोरा र छोरी पठाउने त्यो शैक्षिक संस्था नै फरक हुने खालको अवस्था पनि थियो। अब यी सबै कुराहरू चिरिँदै आएर अहिले यस्ता किसिमका विभेदहरू चाहिँ कम छन्, फेरि पनि समय अनुसारका विभेदहरू चाहिँ छन्। र आजको कार्यक्रममा उपस्थित भइदिनु भयो गौरादह नगरपालिका उपप्रमुख जलवर्षा राजवंशी चौधरीज्यू, त्यसै गरी सामाजिक अगुवा सुलोचना राजवंशीज्यू, राजनैतिक सामाजिक व्यक्तित्व, रासपा गौरादह नगर कमिटी कोषाध्यक्ष मिना सापकोटा कोइरालाज्यू, त्यसै गरी व्यवसायी चन्द्रकला सुवेदी कार्कीज्यू, सहकारी कर्मी बालिका खनालज्यू, गृहिणी महिलाको भूमिका निर्वाह गरिरहनु भएकी सुषमा दाहालज्यू, सुमित्रा कोइरालाज्यू, उहाँ व्यावसायिक महिला पनि हुनुहुन्छ। त्यसै गरी विमला ताजपुरियाज्यू, उहाँ पनि व्यावसायिक महिला, सङ्घर्षशील महिला हुनुहुन्छ। सुमित्रा सोरेनज्यू, मिना हेम्ब्रमज्यू, अन्य सन्थाल समुदायका महिला दिदीबहिनी पनि उपस्थित हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम सुनेर साथ दिनुभयो, रेडियो सुनिरहनुहुने तपाईँ श्रोता महानुभावप्रति पनि आभार प्रकट गर्दै यी कार्यक्रमका विषयहरू स्थानीय सरकारले पक्कै पनि आफ्नो प्राथमिकतामा राख्छ भन्ने अपेक्षाका साथ अर्को दिन अर्को कुनै कार्यक्रमका साथमा भेट हुने बाचासहित प्राविधिक पाटोका सहयात्रीहरूलाई धन्यवाद दिँदै म युवराज भट्टराई पनि बिदा माग्छु। FM plus।